नमस्कार साथीहरू, धौलागिरी लघुवित्त संस्था लिमिटेडले चाहिँ आईपियो जारी गर्ने भएको छ। सो साथीहरू, मैले चाहिँ यो भिडियोमा चाहिँ तपाईहरुलाई चाहिँ आईपियो कहिले खुल्छ र यसको प्राइस कतिसम्म जाला, यसलाई होल्ड गर्ने कि सोल्ड गर्ने, अर्थात् यसलाई चाहिँ लङ टर्मको लागि राख्ने कि सर्ट टर्मको लागि राख्ने र यसले चाहिँ एक वर्षमा चाहिँ कति कमाएर दिन्छ, यसको चाहिँ पी रेसियो कति छ भन्ने विषयमा चाहिँ थोरै यो कम्पनीको बारेमा चाहिँ केही डिटेल्सहरू चाहिँ लिएर आएको छु। सो यो भिडियो चाहिँ अन्तसम्म हेर्नुहोला। सो साथीहरू, सुरुदानमा कुरा गरौँ कि यसको आईपियो चाहिँ कहिले खुल्ने रहेछ, अथवा हामीले त अब आईपियो भन्ने लभर्सहरू हुनुहुन्छ अथवा आईपियो भन्नुपर्ने हुन्छ, यो चाहिँ कहिले खुल्छ भन्दाखेरि चाहिँ धौलागिरी लघुवित्तीय संस्था लिमिटेडले चाहिँ 2079 साल श्रावण 24 गते चाहिँ सर्वसाधारणका लागि चाहिँ आईपियो निष्कासन गर्ने भएको छ। यानि कि हामीले चाहिँ यस श्रावण चाहिँ तपाईहरुले चाहिँ 24 गते आईपियो चाहिँ भर्न पाउने रहेछौँ। सो लेखिहाल्नुहोस्, 24 गते चाहिँ भर्सक नछुटाउनु होला, किनकि यो एकदमै राम्रो खालको कम्पनी रहेको छ। सो छिटोमा चाहिँ हामीले चाहिँ यो 24 तपाईँको 29 गते चाहिँ बन्द हुने रहेछ, यानि कि मलाई जहाँसम्म लाग्छ 29 गते नै यसको चाहिँ एकदम मागभन्दा चाहिँ एकदमै बढी आवेदन पर्न सक्छ, त्यही भएर 29 गते नै बन्द हुन सक्छ। यदि तपाईहरुको चाहिँ अब कसैले भरेनन् भने चाहिँ ढिलोमा चाहिँ भदौ 7 गतेसम्म चाहिँ आईपियो चाहिँ भर्न पाउने रहेछौँ। त्यही भर्सक साथीहरू यही आउने श्रावणको 24 गते चाहिँ आईपियो भर्नुहोला। सो अब यसको बारेमा चाहिँ केही डिटेल्सहरू चाहिँ जान गइरहेको छु। यो कति आउन आँटेको रहेछ त आईपियो? जम्मा आईपियो चाहिँ साथीहरू 3,31,000 चाहिँ आउन आँटेको रहेछ। सो 3,31,000 चाहिँ आउन आँटेको रहेछ, जसमा चाहिँ 0.5% यानि कि 5,155 किता चाहिँ कर्मचारीको लागि र 16,550 किता चाहिँ सामूहिक लगानी कोषलाई चाहिँ छुट्याइएको रहेछ र बाँकी यानि कि हामीहरूलाई पर्ने चान्स चाहिँ 3,09,295 किता चाहिँ आउन लागेको हो। सो साथीहरू, यसमा चाहिँ कति किता भर्ने त हामीहरूले? यसमा चाहिँ कम्तीमा पनि तपाईले चाहिँ 10 किता चाहिँ भर्नुपर्ने हुन्छ। त्योभन्दा धेरै किता भर्दाखेरि चाहिँ धेरै पर्ने भनेर चाहिँ अलिकति नसोचेकै राम्रो, किनकि 10 किता पनि पर्न एकदमै मुस्किल छ। सो अब यसको चाहिँ अब के गर्ने त भनेर चाहिँ थोरै अब मैले चाहिँ यसको तपाईलाई चाहिँ यो कम्पनीको बारेमा चाहिँ इपिएस र पी रेसियो चाहिँ लगाएँ र त्यसपछि चाहिँ म यसलाई चाहिँ के गर्ने भन्ने विषयमा चाहिँ लिएर जानेछु। सो साथीहरू, यसको चाहिँ हेर्ने भने चाहिँ प्रति सेयर आम्दानी नेटवर्क हेर्ने भने चाहिँ लगभग 75-76 को हेर्ने भने 105 रहेछ हैन, अनि 76-77 को तपाईँको फेरि 105 र गर्दै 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 अहिले चाहिँ लगभग तपाईँको चाहिँ 79 र 80 को हेर्ने भए 224 रहेको छ। त्यो एकदमै राम्रो हो। र 80 र 81 मा पनि यसले चाहिँ 293 लगभग 300 पुर्याउने चाहिँ छ। यानि कि एक वर्षमा चाहिँ एक सेयर किताले, जस्तै तपाईँले चाहिँ यो कम्पनीको एक किता एक सेयर थियो भने, जस्तै एक किता थियो भने चाहिँ तपाईँको चाहिँ उसले चाहिँ तपाईँलाई चाहिँ कमाएर चाहिँ 300 रुपियाँ दिन्छ भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यो एकदमै राम्रो विषय रहेको छ। र यसको पी रेसियो त त्यसै पनि अब तपाईँको बढिहाल्छ, त्यो अब कुनै पनि भन्नु पर्दैन, लगभग त्यही हो 70 सम्म चाहिँ राखेको छ यसको पी रेसियो। हुन त अब यी कम्पनीहरू जति पी रेसियो भनेको चाहिँ जति कम भयो त्यति राम्रो मानिन्छ, तर यी कम्पनीहरूको त अब एकदमै हाइप त गइहाल्ने हुन्छन्। त्यो चाहिँ अब तपाईँमै भर पर्छ कति लगानी गर्ने, यो कम्पनीलाई चाहिँ कतिसम्म हाल्ने त भन्ने विषयमा चाहिँ तपाईँले सोच्नुपर्ने हुन्छ। यो कम्पनी कतिसम्म जाला त भन्ने विषयमा पनि मैले यहाँ चर्चा गर्ने। यो कम्पनी चाहिँ 3000 सम्म चाहिँ अथवा 3000 भन्दा चाहिँ माथि चाहिँ जानेवाला चाहिँ देखिन्छ। यही सेक्टरमा चाहिँ काम गर्यो भने चाहिँ यो कम्पनी लगभग पनि एकदमै राम्रो हाइपमा चाहिँ जान्छ कि भन्ने एउटा आश गरेछ है। लगभग पनि तपाईँले चाहिँ 30,000 यानि कि 1000 लगानीको चाहिँ 30,000 पुग्ने सम्भावना चाहिँ एकदमै हाई रहेको छ। सो साथीहरू, यसलाई भर्सक चाहिँ आईपियो चाहिँ के गर्ने, लङ टर्मसम्म राख्ने कि सर्ट पिरियडमा खेल्ने कि भन्ने विषयमा पनि मैले यहाँ चर्चा गरेँ। सो यहाँ मैले एउटा चार्ट लेखेको छु, ग्रिन भेन्चर्स लिमिटेडको आईपियो चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। जुनै पनि आईपियो चाहिँ एकचोटि चाहिँ यसरी हाइप जान्छ है, किन्नेको सङ्ख्या एकदमै धेरै हुन्छन् अथवा बाइङ प्रेसर भनिन्छ, किनेका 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 गरेर चाहिँ एकदम माथि पुर्याउँछन् र जुन किनिरहेका साथीहरूले चाहिँ यो माथि बेच्न खोज्छन् है, यो माथि बेच्न खोजिरहेका हुन्छन्। त्यो बेच्ने क्रममा चाहिँ फेरि तल आउने सम्भावना चाहिँ एकदमै हुन्छ आईपियो सेक्टरमा। त्यही भएर साथीहरू, यो माथिको फेजमा यदि यो कम्पनी जस्तै मलाई चाहिँ धौलागिरी नै किन्नु मन छ अथवा धौलागिरी नै मलाई चाहिँ लङ टर्मसम्म राख्न मन छ भने चाहिँ त्यो सोचमा हुनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ एकचोटि माथि बेचेर चाहिँ यो कम्पनी चाहिँ यहाँ लिन सक्नुभयो भने चाहिँ अथवा यस्तो सेक्टरमा चाहिँ लिनुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ। त्यही भएर आइपिओहरू चाहिँ भर्सक नराखेकै राम्रो होइन, लङ टर्म होइन, माथि बेचेर चाहिँ त्यही कम्पनी मनपर्छ भने चाहिँ यही मुनिको सेक्टरमा चाहिँ किन्नुभयो भने चाहिँ एकदमै राम्रो चाहिँ मानिन्छ अथवा त्यसो गर्नुभयो भने चाहिँ आइपिओहरू चाहिँ लगभग त्यसै गरेको चाहिँ एकदमै राम्रो हुन्छ है भनेर चाहिँ मैले जहाँसम्म लाग्यो यस्तो सेक्टरमा चाहिँ बेचेर चाहिँ यो सेक्टरमा चाहिँ किन्न सक्नुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ। र यसरी किन्न चाहिँ सकिन्छ यदि तपाईँलाई चाहिँ टेक्निकल एनालाइसिस मजाले आउँछ अथवा तपाईँले चाहिँ मजाले एनालाइसिस गर्न सक्नुहुन्छ भने मजाले चाहिँ बेच्न सक्नुहुन्छ। यदि सक्नु भएन भने चाहिँ हामीलाई सेयर रकेट भन्ने फेसबुक पेज छ, त्यहाँ सम्पर्क राख्न सक्नुहुन्छ। एकदमै राम्रो कम्पनी छ, एकदमै मलाई चाहिँ एकदमै मन पर्यो। यो कम्पनी पनि ठिकठाकै छ। तपाईँको 77वटा जिल्लामा चाहिँ यसले चाहिँ पर्सि झन् गाभिने मतलब चाहिँ यसले चाहिँ एकदमै राम्रो हाइप चारैतिर चाहिँ अहिले लगभग 46वटा शाखाहरू चाहिँ रहेको रहेछ यो कम्पनीमा चाहिँ। सो एकदमै राम्रो छ, फन्डामेन्टली पनि ठिकै हो, यतिलाई चाहिँ नराम्रो भन्न मिल्दैन। आइपिओ पर्ने साथीहरूले चाहिँ भर्सक यसलाई चाहिँ एकचोटि हाइपमा बेचेर अथवा माथिमा बेचेर चाहिँ मुनि किनेर चाहिँ लङ टर्मको लागि राख्नुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ भनेर चाहिँ मैले चाहिँ सन्देश दिन खोजेको। सो तपाईँलाई मैले भनिसकेको छु कतिसम्म हाइप जान्छ, यो माथिमा बेचेर चाहिँ तलमा गएर चाहिँ लङ टर्मको लागि चाहिँ छोडिदिनु होला, बेटर छ, राम्रो छ भनेर चाहिँ मैले चाहिँ यसको एनालाइसिस गरेको छु। सो साथीहरू यो भिडियो कस्तो लाग्यो? यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ लाइक सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। Thank you so much for watching.